अपूर्व विश्वास प्रकट गर्नुभएको छ। यस विश्वासलाई मैले हाम्रो आगामी यात्राको मार्गदर्शन र अग्रगतिका लागि ऊर्जाको रूपमा लिएको छु। यसका लागि म सम्पूर्ण मतदाताहरूप्रति आभार प्रकट गर्दछु। मलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्ने हाम्रो पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र विश्वासको मत दिने सबै दल र सांसदहरू तथा बधाई एवं शुभकामना व्यक्त गर्ने स्वदेशी विदेशी मित्रहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। गत निर्वाचनमा कतै कथामृत चिसो सहँदै त कतै हिंसाको सामना गर्दै, कतै काखमा नानीहरू च्याप्दै त कतै लौरो टेक्दै, अनि कतै स्ट्रेचरमा बोकिँदै त कतै आफन्तको वियोगलाई समेत आफूभित्रै दबाउँदै यहाँहरूले गर्नुभएको मतदान अहिले पनि मेरो आँखामा ताजै छ। यसरी तपाईहरूले मतपेटिकामा खसाउनु भएको मतपत्र सामान्य कागज मात्र थिएन, त्यो निर्वाचन नयाँ युगको प्रवेशद्वार थियो र तपाईहरूले खसाउनु भएको मत त्यही प्रवेशद्वारको ताला खोल्ने साँचो थियो। यस्तो युग जहाँ स्वाधीन देशका सार्वभौम नागरिक बीच कुनै विभेद र असमानता हुने छैन। यस्तो युग जहाँ सामाजिक न्याय र लोकतन्त्र हुनेछ। यस्तो युग जहाँ सबैलाई बराबरी सम्मान र सुरक्षा, बराबरी अधिकार र अवसर प्राप्त हुनेछ। यस्तो युग जहाँ सुशासन र समृद्धि हुनेछ। यस्तो युग जहाँ जनताको जीवन सुखी र राष्ट्रको अवस्था समृद्ध हुनेछ। निर्वाचन मार्फत प्रकट जनचाहनालाई शिरमा राख्दै म संकल्प गर्दछु, यहाँहरूका अपेक्षालाई कुनै पनि हालतमा विफल हुन दिइने छैन। 2074 साल उथल पुथल र घटनापूर्ण सालको रूपमा रह्यो। 74 साल महत्वपूर्ण राजनीतिक उपलब्धिको साल रह्यो। 74 सालमै राजनीतिक संक्रमणकालको अन्त्य भयो र जनपक्षीय, लोकतान्त्रिक, देशभक्त, अग्रगामी तथा विकास प्रेमी सरकार मुलुकले पायो। तीनै तहको निर्वाचन सम्पन्न भएसँगै संविधान सफल कार्यान्वयनको बाटोमा अघि बढ्यो। देशमा स्थायित्वको नयाँ चरण आरम्भ भयो। यसरी निर्वाचन हुन नदिने, संविधान कार्यान्वयनमा व्यवधान खडा गर्ने र मुलुकमा अन्त्यहीन अस्थिरता सिर्जना गर्ने दुष्प्रयास विफल भएका छन्। निर्वाचनको सफलतासँगै हाम्रो देश नेपाल लोकतान्त्रिक अभ्यासमा नयाँ मानक स्थापित गर्न सफल भएको छ। इतिहासले हामीलाई आर्थिक विकास र समृद्धिका लागि अभूतपूर्व अवसर प्रदान गरेको छ। हाम्रा अगाडि समस्याहरू थिए, समाधान गर्नुपर्ने दायित्व थियो। अहिले जनताले तिनै समस्या समाधान गर्ने अख्तियारी निर्वाचन मार्फत हामीलाई दिएका छन्। विगतमा जनताको चाहना र संसदको अङ्कगणितको बीचमा रहेको खाडल यसपल्ट पुरिएको छ। समृद्धिको आधारशिला खडा गर्ने यस युगीन दायित्व सम्पन्न हुने यहाँहरूप्रति पुनः एकचोटि कृतज्ञता जाहेर गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, के नेपाल बन्छ? के यस सरकारले हाम्रा सपना पूरा गर्छ भन्ने प्रश्नहरूमा मैले पटक पटक भन्दै आएको छु, नेपाल बन्छ र बनाउनै पर्छ। हो, हरेक चिजको आयु र अवधिको सीमा हुन्छ, मान्छेको ज्ञान र सामर्थ्यको पनि सीमा हुन्छ, तर इमानको कुनै सीमा हुन्न।
निष्ठाको कुनै निर्धारित आयु छैन। इमान र निष्ठाका साथ काम गर्न कसैलाई कुनै अतिरिक्त प्रशिक्षणको पनि खाँचो पर्दैन। झण्डै 3 वर्षअघि प्रधानमन्त्रीका रूपमा व्यवस्थापिका संसदलाई अन्तिम सम्बोधन गरिरहँदा मैले भनेको थिएँ, यो समयको अन्त्य होइन, प्रक्रिया चालु छ र हामी यहीँ छौँ। त्यति बेला हामीले रोपेका बिरुवा हुर्काउने, देखेका सपनालाई मूर्त रूप दिने र परिकल्पनालाई व्यवहारमा लागू गर्ने समय पुनः हाम्रा सामु आएको छ। हामी एकताबद्ध भएका छौँ। जनताको भरपर्दो साथ छ। स्थानीय, प्रदेश र संघीय तहसम्मै जनताको विश्वास प्राप्त प्रतिनिधिहरू नयाँ ऊर्जाका साथ काम गर्न तत्पर हुनुहुन्छ। नेपाललाई सहयोग गर्न चाहने हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय मित्रहरू पर्खाइमा छन्। हामी बिना कुनै बहाना र विलम्ब तीव्र वेगमा अगाडि बढ्नेछौँ। राष्ट्र निर्माणका लागि बलियो आत्मविश्वास चाहिन्छ। भविष्य उज्जवल छ भन्ने दृढ विश्वास बिना, आफ्नो देश आफै बनाउन सक्छौँ भन्ने उच्च मनोबल बिना र जस्ता सुकै अवरोधका पहाड पनि नाघ्न सकिन्छ भन्ने अदम्य साहस बिना राष्ट्रले सफलता हासिल गर्न सक्दैन। मनोवैज्ञानिक रूपमै कमजोर बनेको राष्ट्रले चुनौतीको सामना गर्न सक्दैन। हामी भित्रै लघुता हात हुर्काउने, आफ्नै सामर्थ्यप्रति अविश्वास जगाइदिने र भविष्यप्रति निराशा पैदा गर्ने प्रयासहरू यदाकदा हुने गरेका छन्। यसर्थ हाम्रो सर्वोपरि प्रयास राष्ट्रमा भरपर्दो आत्मविश्वास जगाउने कुरामा केन्द्रित हुनेछ। नेपाल संसारकै प्राचीनतम राष्ट्रमध्ये एक हो। हाम्रै भूमिमा जन्मेका गौतम बुद्धले हजारौं वर्ष पहिले पहिले नै विश्वमा शान्ति, करुणा र अहिंसाको शाश्वत सन्देश छरेका थिए। सयौं वर्ष अगाडि नै सभ्यता, संस्कृति र कलामा नेपालको प्रसिद्धि फैलिसकेको थियो। काठमाडौँ उपत्यका भारत र चीन व्यापारिक केन्द्र र सांस्कृतिक सेतु थियो। विश्वव्यापी औपनिवेशिक साम्राज्यका बीच पनि नेपाल सधैँभरि स्वतन्त्र रहेको थियो। विगतमा हामीले गरेका सङ्घर्ष एवं प्राप्त गरेका राजनैतिक उपलब्धिले पनि विश्वकै ध्यान आकर्षित गरेको छ। यस्तो गौरवपूर्ण इतिहास बोकेको राष्ट्र कसरी पछाडि परिरहन सक्छ? नेपालको भविष्य सुदृढ र उज्जवल छ। नेपालीलाई पछाडि पार्ने सामन्तवाद अब इतिहास भइसकेको छ। पराधीन बनाउने सोचहरू कमजोर भएका छन्। विभाजित गर्ने शक्तिहरू किनारा लागेका छन्। राजनीतिलाई सत्तारोहण र जिम्मेवारीलाई निजी वा संकीर्ण समूहगत स्वार्थपूर्तिको भयान ठान्ने चिन्तन पराजित भएको छ। अब विकास या समृद्धिको विषय कुनै अमूर्त वैचारिक मन्थन या सुदूर भविष्यको काल्पनिक कथा रहेन, किनभने युग बदलिएको छ, तदनुरूप हाम्रो जिम्मेवारी पनि बदलिएको छ। निरङ्कुश तन्त्र र अधिनायकवाद विरुद्ध अब्बल साबित हाम्रा पौरखहरू अब गरिबी, बेरोजगारी, पछौटेपन, विभेद र अविश्वासका विरुद्ध केन्द्रित हुनेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, स्वाभिमानको रक्षा एवं सम्वर्धन सरकारको सर्वोपरि कर्तव्य हुनेछ। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी हाम्रा छिमेकीहरू, सबै मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग घनिष्ठ सम्बन्ध विकास गर्नेछौँ। सार्वभौमिक समानता, अहस्तक्षेप, पारस्परिक हित, आपसी सम्मान र विश्वास हाम्रो आन्तरिक सम्बन्धको आधार हुनेछ, अन्तर्राष्ट्रिय सम्बन्धको आधार हुनेछ। देश प्रेम र न्यायोचित राष्ट्रिय हितलाई खोक्रो राष्ट्रवाद ठान्ने हीन ग्रन्थि कसैले पाल्न हुँदैन भन्ने म ठान्दछु। राष्ट्रहरूबीचको सम्बन्धलाई आकार, जनसङ्ख्या र अर्थतन्त्रको सानो वा ठूलो आकार वा अगाडि पछाडि हुने कुराले होइन, सार्वभौम समानताको विषयले तय गर्छ। सरकारले राष्ट्रियतालाई सुदृढ गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा, स्वाभिमान र पहिचानलाई उँचो उठाउनेछ। लोकतन्त्र शासन प्रणालीको मात्रै नाम होइन। लोकतन्त्र प्राप्तिका लागि अनेकौं दशक बलिदानी आन्दोलनमा होमिएका हाम्रा लागि लोकतन्त्र जीवन पद्धति हो, जीवन मूल्य समेत हो। 5 दशक भन्दा बढी लोकतन्त्र प्राप्तिको आन्दोलनमा खर्चेको आफ्नो ऊर्जाशील समय र 1.5 दशकको मेरो कारावास म यहाँ चर्चा गरिरहन आवश्यक ठान्दिनँ। तर दुनियाँमा लोकतन्त्रका मूल्य मान्यता स्थापित नहुँदै हाम्रा पुर्खाले अङ्गीकार गरेका आफ्ना प्रतिनिधि छान्ने र उनीहरू मार्फत शासन सत्ता सञ्चालन गर्ने अद्वितीय विधिको भने यहाँ स्मरण गर्न चाहन्छु। भलै ती विधिहरू त्यति बेला त्यति परिपक्व अवस्थामा प्रकट भइसकेका नहुन्, तर पनि गणतन्त्रात्मक विधि र लोकतान्त्रिक विधि हाम्रा पुर्खाहरूले प्रारम्भिक रूपमा भए पनि उहिलेदेखि अपनाइआएका थिए। लोकतन्त्र हामी नेपालीका लागि कसैले सापटी दिएको प्रणाली नभएर जीवन पद्धति नै रहेको प्रसङ्गमा मैले अक्सर शाक्य गणतन्त्र र लिगलिग कोटको दौडबाट राजा छान्ने उदाहरण दिने गरेको छु। पहलकदमी र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नेलाई नेता छान्ने सांगठनिक विधि म अध्यक्ष रहेको पार्टीले सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले अपनाउँदै आएको कुरा सबैमा जगजाहेरै छ। यस सरकारका कामहरू लोकतन्त्र, मानवाधिकार र खुल्ला समाजको अवधारणाबाट निर्देशित हुनेछन्। सरकारका कार्यक्रमहरू संघीय लोकतान्त्रिक गणतन्त्रलाई जरैबाट सुदृढ गर्ने दिशामा परिलक्षित हुनेछन्। प्रदेश र स्थानीय तहहरूलाई सक्षम, सुदृढ र आत्मनिर्भर बनाउन विशेष भूमिका खेलिनेछ। सहकारिता, समन्वय र एकताको आधारमा संघ, प्रदेश र स्थानीय तहको सर्वाङ्गीण विकास गरिनेछ। राज्यका नीति निर्माणमा जनताको भूमिका अझ प्रभावकारी होस्। कानुनी हिसाबले मात्र होइन, राज्य यथार्थमै जनताप्रति उत्तरदायी, जनताबाट सञ्चालित र जनताको सेवामा समर्पित होस् भन्ने कुरा सुनिश्चित गरिनेछ। मैले पटक पटक भन्दै आएको छु, हामीले चाहेको लोकतन्त्र दल खोल्ने, चुनावमा भाग लिने र बोल्ने अधिकार भएको राजनीतिक अधिकारयुक्त सीमित लोकतन्त्र मात्रै होइन, कम्प्रेहेन्सिभ अर्थात् सम्पूर्ण लोकतन्त्र हो। आर्थिक अधिकार र सामाजिक न्याय बिनाको लोकतन्त्र औपचारिक र अधुरो हुन्छ। तसर्थ संविधानले प्रत्याभूत गरेका सामाजिक न्यायका प्रबन्धहरूले कार्यान्वयनका लागि निर्धारित समयभित्रै आवश्यक कानुनी, संरचनागत र साधन स्रोतको व्यवस्था गर्नुपर्छ र गरिनेछ। धनी र गरिब बीच रहेको खाडल बढाउँदै जाने होइन, अब तीव्र गतिका साथ घटाउँदै जानुपर्छ। तसर्थ समन्यायिक विकासलाई मार्गदर्शक नीतिका रूपमा अवलम्बन गरिनेछ।
हाम्रो संविधानले निर्देशित गरेको समाजवाद उन्मुख राज्य निर्माणका लागि सामाजिक उत्पीडन र आर्थिक शोषणका कारण समाप्त पार्ने दिशातर्फ हाम्रा कार्यक्रमहरू परिलक्षित हुनेछन्। निरपेक्ष गरिबी, निरक्षरता, आधारभूत स्वास्थ्य सेवा, यातायात, विद्युत, खानेपानी जस्ता न्यूनतम सुविधाबाट वञ्चित रहनुपर्ने बाध्यता र पूर्ण बेरोजगारी अब हाम्रा कामका मुख्य निशाना हुनेछ। निश्चित समयावधिभित्र सबै नागरिकलाई यस्तो अवस्थाबाट मुक्त गर्न सशक्त राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। सबै बालबालिकालाई शिक्षाको अधिकार सुनिश्चित गर्न आजैबाट हामीले सहजकर्ताको भूमिकामा विद्यार्थी भर्ना अभियान सुरु गर्नुपर्दछ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक सामाजिक बनोट हाम्रो विशेषता मात्रै होइन, सामाजिक सम्पदा समेत हो। विविधता, बहुलता, सामाजिक सद्भाव र सांस्कृतिक सहचार्य हाम्रो समाजको विशेष पहिचान हो। यसैमाथि अडेको छ हाम्रो बलियो राष्ट्रिय एकता। तर यसलाई खलबल्याउने गरिबी, बेरोजगारी र अविकास जस्ता मुख्य मुद्दाबाट ध्यान बर्गेल्ने र त्यस अप्रिय परिस्थितिलाई दुरुपयोग गर्दै सामुदायिक सद्भावका ठाउँमा अविश्वास, सामाजिक द्वेष र घृणा फैलाउने प्रयास पनि यदाकदा देखा पर्ने गरेका छन्। यस्तो कुरा नेपाल र नेपालीलाई स्वीकार्य हुने छैन। सामाजिक सद्भावमाथि आधारित बलियो राष्ट्रिय एकता निर्माण र शान्ति सुव्यवस्था कायम गर्नका लागि सरकार दृढ संकल्पित रूपमा प्रस्तुत हुनेछ। निर्भयतापूर्वक बाँच्न र पेसा व्यवसाय गर्न पाउनु नागरिकको संविधान प्रदत्त मौलिक हक हो। जनतामा निहित सार्वभौम सत्ता प्रत्याभूत भएको, संविधानले सबै खाले अधिकार संस्थागत गरिसकेको र आफूले चाहेको परिवर्तन जनताको अभिमत कानुनी र शान्तिपूर्ण बाटोबाट प्राप्त गर्न सकिने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि हिंसाको पैरवी गर्नु, आफ्ना आपराधिक वा स्वार्थ प्रेरित गतिविधिलाई राजनीतिक आवरण दिनु र जनताको जीवनलाई त्रसित पार्ने एवं मुलुकको व्यावसायिक वातावरणलाई दुष्प्रभावित पार्ने कार्य अब स्वीकार्य हुन सक्दैन। भ्रष्टाचारले समाजलाई बर्बाद बनाउँछ। वर्तमान सरकार भ्रष्टाचार विरुद्ध निर्मम र सम्झौताहीन ढंगले प्रस्तुत हुनेछ। यसका लागि आवश्यक कानुनी र संरचनागत सुधार गरिनेछ। कुनै बहानाबाजी स्वीकार्य हुने छैन। कतैबाट पनि भ्रष्टाचारलाई संरक्षण दिइने छैन। भ्रष्टाचार कुनै परियोजना, सार्वजनिक खरिद प्रक्रिया या सेवाग्राहीसँग लिने रकमको अपचलन मात्रै होइन। यसरी भएको आर्थिक क्षति त कुनै हिसाबले पूर्ति पनि हुन सक्ला, तर भ्रष्टाचारले सिर्जना गर्ने सामाजिक मूल्यहरूको क्षयीकरण, लोकतन्त्रप्रति अविश्वास र व्यक्ति एवं संस्थाको नैतिक चरित्रमा ल्याउने स्खलनको भने कुनै क्षतिपूर्ति सम्भव छैन। अबको हाम्रो सर्वोपरि राष्ट्रिय अभिभारा संकल्प र कामको केन्द्रबिन्दु आर्थिक समृद्धि हो। विगतका गुमाइएका मूल्यवान समयको समेत स्वर भर्ना गर्न आर्थिक विकासको गतिलाई असाधारण तीव्रता दिइनेछ। हामीले सन् 2022 सम्ममा नेपाललाई अति अल्पविकसित अवस्थाबाट स्तरोन्नत गर्नु छ र सन् 2030 सम्ममा दिगो विकास लक्ष्यका 17 लक्ष्य तथा 169 सहायक लक्ष्यका प्रतिबद्धताहरूलाई पूरा गर्नु छ। कतिपयलाई यो उद्घोष महत्वाकांक्षी लाग्न सक्छ, तर उच्च आकांक्षा नलिकन, त्यसका लागि जोखिम नमोलिकन र त्यस निम्ति नयाँ नीति, संरचना र शैलीको अवलम्बन नगरिकन कुनै पनि राष्ट्रले फड्को मार्न सक्दैन। यसलाई हामीले समृद्ध नेपाल र सुखी नेपालीको नारामा अभिव्यक्त गरेका छौं। सरकार विकासका गतिलाई योजनाबद्ध ढंगले अगाडि बढाउन प्रतिबद्ध छ। त्यसका निम्ति देशभित्रको प्राकृतिक र मानव स्रोत, पुँजी र सिप परिचालन गर्न सबै सामर्थ्यका साथ सरकार केन्द्रित हुनेछ। राष्ट्रिय अर्थतन्त्रको महत्वपूर्ण अङ्गका रूपमा निजी क्षेत्रलाई सहभागी बनाउँदै लगानी मैत्री वातावरण, अनुकूल श्रम सम्बन्ध र लगानी तथा मुनाफाको सुरक्षाको प्रत्याभूति गरिनेछ। अबका सहकारीहरूले उत्पादनको ढाँचा र उत्पादन सम्बन्धहरूको परिवर्तन र आधुनिकीकरणको वाहकको रूपमा भूमिका खेल्नु पर्नेछ। तसर्थ सहकारीहरू समाजवाद उन्मुख अर्थतन्त्रका महत्वपूर्ण आधार हुनेछन्। सार्वजनिक निजी साझेदारी महत्वका साथ अघि बढाइनेछ। यस प्रसङ्गमा हामी एक्लै काफी छौं भन्दैनौं। छिमेकी तथा अन्तर्राष्ट्रिय मित्रहरू, वैदेशिक लगानीकर्ताहरू तथा वित्तीय संस्थाहरूसँग हातेमालो गरिनेछ। त्यसैले म यहीँबाट आह्वान गर्दछु, स्वदेशी तथा विदेशी लगानीकर्ताहरू ढुक्कसँग लगानी गर्नुहोस्। पारदर्शी कर, श्रमिकहरूको हित र वातावरणीय पक्षप्रति संवेदनशील हुँदै समृद्ध नेपालको महाअभियानमा योगदानको लागि सरिक बन्नुहोस्। तपाईहरूको लगानी र मुनाफाको सुरक्षाप्रति सरकार सजग छ। अनावश्यक कानुनी र प्रशासनिक झन्झटबाट अब तपाईहरूले त्यस्ता झन्झटहरूको अब तपाईहरूले सामना गर्नुपर्ने छैन। कुनै अतिरिक्त सेवा सुविधा र कमिसन दिन नसकेका कारण लगानीको अवसर प्राप्त नहुने या लगानी फिर्ता लैजाने जस्ता विगतका बाध्यता सामना गर्नुपर्ने छैन। आन्तरिक र बाह्य लगानीमा सन्तुलनको नीतिसहित लगानीको सुरक्षा, लगानी मैत्री वातावरण निर्माण तथा मुनाफाको व्यवस्थापन लगायतमा प्रचलित व्यवस्थाहरूलाई सहज र छरितो बनाइनेछ। औद्योगिक विकासका लागि आवश्यक विशेष आर्थिक क्षेत्र र विशेष औद्योगिक क्षेत्र निर्माणमा हाम्रो जोड रहनेछ। कतिपयलाई लाग्छ उपरोक्त लक्ष्य हासिल गर्न हामीसँग साधन स्रोतको अभाव छ। मैले भन्दै आएको छु, पैसा भएर धन भएर कसैले विकास गरेको छैन। विकास गरेर मात्र देशहरू धनी भएका छन्। यति उर्वर जमिन र यति विघ्न जैविक विविधता भएको मुलुक, माटो मुनि खनिज र माटोमाथि जीवन र जडीबुटीले भरिएको देश, जलस्रोत र नवीकरणीय ऊर्जाका दृष्टिले अपार सम्भावना भएको राष्ट्र, सांस्कृतिक वैभवयुक्त हाम्रो मातृभूमि विकास नहुनु पर्ने कुनै कारण छैन। स्रोतको अभाव छ भन्नेहरूलाई तथ्य आफैले जवाब दिइरहेको छ भन्ने म ठान्दछु। 16 वर्षदेखि 59 वर्षसम्मको क्रियाशील श्रम शक्तिको बाहुल्य भएका हामी संसाधनविहीन कसरी हुन सक्छौँ? हो, आजसम्म व्यवस्थापकीय मामिलामा समस्या छ, दृष्टिकोणमा कमजोरी छ, आत्मविश्वासमा कमी छ, अलिकति व्यथिति छ, तर यी कुनै पनि समस्या असाध्य छैन। विधिको शासन अब कडाइका साथ लागू हुन्छ। लोकतन्त्रको आवरणमा हुने अराजकता र साहेबको छायामा लुकेर शासन सत्तामा हैकम जमाउन खोज्ने नक्कली शासकहरूको रजगज अन्त्य हुन्छ। अब लाइनमा उभिने हरेक व्यक्तिले मेरो पालो पक्कै आउँछ भन्ने विश्वास जगाउने गरी यस सरकारले लोकतान्त्रिक प्रणालीप्रति जनताको विश्वास जगाउन हदैसम्मको प्रयास गर्नेछ। नियन्त्रण तथा सन्तुलनका मान्यताहरूलाई मूर्त रूप दिन शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका, कानुनी राज र कानूनका नजरमा सबै बराबर छन् भन्ने मान्यता स्थापित गरिनेछ। मर्यादित संस्था र निकायहरूमा देखिएको विचलन र मर्यादामा आएको न्यूनता एवं इमानमा जनताले औँला ठड्याउने स्थिति उपयुक्त होइन। यस्ता संस्थाहरूको गरिमा अभिवृद्धिमा सरकारको ध्यान जानेछ। आर्थिक रूपमा निर्भर हुनु पर्दा कसरी राष्ट्रिय स्वाभिमानमा हाँस पुग्दो रहेछ र राष्ट्रियता नै जोखिममा पर्दो रहेछ भन्ने पाठ हामीले सिकिसकेका छौँ र इतिहासले हामीलाई सिकाएको छ। त्यसैले योजनाबद्ध आर्थिक विकास, पारस्परिक अन्तर्निर्भरता र व्यापारको विविधीकरण मार्फत मुलुकलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन सरकार केन्द्रित हुनेछ। सामन्ती शोषणका सबै अवशेषको अन्त्य, उत्पादक शक्ति, उत्पादकत्व एवं उत्पादनमा वृद्धि, सामाजिक न्याय एवं न्यायोचित वितरण सहितको आर्थिक समृद्धि, गरिबी, बेरोजगारी, असमानता एवं परनिर्भरताको अन्त्य र समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक आर्थिक क्रान्तिका नीतिले हामीलाई मार्गदर्शन गर्नेछ। सारमा राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय र समानता, सामाजिक सद्भाव तथा राष्ट्रिय एकता, शान्ति र स्थायित्व एवं विकास तथा समृद्धिलाई हामीले आफ्ना कामका पाँच आधारका रूपमा अपनाउनु पर्छ। 2/3 जनताको जीवन जिउने आधारको रूपमा रहेको कृषि अझै पनि निर्वाहमुखी, अव्यवसायिक, परम्परागत तथा अनुत्पादक रहनुलाई मैले ठूलो चुनौतीका रूपमा लिएको छु। यसै त टुक्रिएको जमिन आधुनिकीकरण एवं उत्पादन र उत्पादकत्वको वृद्धिमा समस्याको रूपमा छँदैछ। त्यसमाथि बजार प्रवर्धनमा समस्या, उर्वर जमिनको अतिक्रमण र जलवायु परिवर्तन आदिका प्रभावले कृषि क्षेत्रको संकट बढाइदिएको छ। कृषि प्रधान देशबाट कृषि सबल देशमा नेपाललाई परिवर्तन गर्ने, कृषिमा निर्भर 2/3 जनसङ्ख्यालाई 5 वर्षभित्र 25% सीमित गर्ने, कृषि उत्पादकत्व 5 वर्षभित्र 4 गुणा वृद्धि गर्ने, राष्ट्रिय अर्थतन्त्रमा रहेको कृषिको हालको योगदान 1/3बाट झारेर 20 देखि 25%मा सीमित गर्ने गरी हाम्रा कामहरू अगाडि बढाइनेछ। कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण गर्दै कृषिलाई सम्मानित पेशा र किसानहरूलाई सम्मानित नागरिकका रूपमा अगाडि बढाउने कार्यक्रमहरू सरकारको नीति तथा कार्यक्रममा विस्तृत रूपमा चर्चा गरिनेछ। यस्तै आगामी नीति कार्यक्रममा जलस्रोत तथा ऊर्जाको विकास, रेल तथा जलमार्ग सहितको आधुनिक यातायात र पूर्वाधारको विकासको विस्तृत खाका प्रस्तुत गरिनेछ। आज हामी कर्णाली प्रदेशको लागि पर्यटन वर्षको शुभारम्भ केही समयपछि नै गर्दैछौँ। पर्यटन उद्योग एउटा प्रदेशको मात्र नभई हाम्रो विकास र समृद्धिको मुख्य आधार पनि हो। पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माण, नेपालका पर्यटकीय सम्पदा र गन्तव्यहरूको प्रचार प्रसार, बजार प्रवर्धन र पर्यटकीय सम्पदाको संरक्षण र सौन्दर्यमा विशेष ध्यान दिइनेछ। शिक्षालाई मुलुकको आर्थिक विकास र समृद्धिसँग आबद्ध गर्दै यसका लागि आवश्यक दक्ष जनशक्ति निर्माण गर्न तथा युवाहरूलाई आत्मनिर्भर र प्रतिस्पर्धी क्षमतायुक्त बनाउन पुनर्संरचना गरिनेछ। मैले पदबहाल गरेकै क्षण सबै पालिका तहमा एक एकवटा प्राविधिक तथा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गर्ने निर्णय गरिसकेको छु। हाम्रो शिक्षालाई काम र रोजगारीसँग आबद्ध गर्न प्राविधिक र साधारण शिक्षामा 70-30 को अनुपातमा व्यवस्थित गर्ने नीति हामीले लिनेछौँ। जति बेला बाँकी दुनियाँ अन्धकारमा थियो, अक्षर हुन्छ भन्ने जान्दैनथ्यो, त्यति बेला पनि हाम्रा पुर्खा जीवजन्तु, वनस्पति, प्रकृति, भूगोल र खगोलको अध्ययन गर्थे, कला, संस्कृति र साहित्यको सिर्जना गर्थे, ज्ञानको उत्पादन, संग्रह र विस्तार गर्थे। ती ज्ञानी, ती ध्यानी, ती विद्वान ऋषि र मुनिका सन्तान आज निरक्षर, अनपढ र स्कुल जान नपाउने। विद्यालय भन्ने शब्द, भाव र व्यवहारको सिर्जना जहाँ भयो तिनका सन्तान विद्यालय जान नपाउने। अब यो चल्न सक्दैन। म कवि महानन्द सापकोटालाई स्मरण गर्न चाहन्छु। विधिको यदि त्यही छ विधान भने अब त्यो विधिको पनि आयु पुग्यो। पुनः एकपटक जोड दिन चाहन्छु, अब हाम्रा बालबालिका स्कुल जान्छन्, ऋषिमुनिका सन्तान अब स्कुल जान्छन्। विद्वानका सन्तान अब अनपढ निरक्षर हुँदैनन्, विद्वान हुन्छन्। यो बनाइन्छ। अबदेखि कुनै पनि बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहने र आर्थिक अभावका कारण विषयमा पढाइ छाड्नुपर्ने बाध्यताको अन्त्य हुन्छ। शिक्षालाई प्रतिस्पर्धी, गुणस्तरीय र जीवन उपयोगी एवं समाज उपयोगी बनाइनेछ। यस्तो शिक्षा प्राप्त गर्ने व्यक्तिले आफ्नो जीवन सहज र सरल हुने अवस्था सिर्जना गरिनेछ। यस्तो व्यक्ति समाजका लागि गुणवान र उपयोगी हुनेछ। त्यसैले त्यस्तो शिक्षा सुलभ र सबैको पहुँचभित्र हुनुपर्छ। शिक्षा विकासको लागि हो। विकासका लागि कस्ता र कति जनशक्ति चाहिने हो, त्यसको योजनाबद्ध मानव स्रोतको प्रबन्ध व्यवस्थित रूपमा गरिनेछ। समयले देशको विकासको लागि माग गरेको जनशक्ति उपलब्ध गराउनु शिक्षाको उद्देश्य हो। निकट भविष्यमा शिक्षा सम्बन्धी विस्तृत विवरण र कार्यक्रम तयार गरी सोही बमोजिमको शिक्षा नीति लागू गरिनेछ। प्रदूषण र दूषित खाद्यका कारण अहिले संक्रामक सरुवा रोगबाट मात्रै होइन, नसर्ने रोगको महामारीबाट समेत हाम्रा जनता पीडित छन्। उनीहरूको स्वास्थ्यका बारेमा चासो राख्नु राज्यको दायित्व हो। स्वास्थ्य भनेको अस्पताल र ट्याब्लेट मात्र होइन, स्वच्छ हावापानी, स्वच्छ वातावरण, स्वच्छ खानपान, उचित आनीबानी र दिनचर्या पनि हो। एकचोटि सोचौँ, हिउँ पग्लिएर हामी कहाँ ओखतीको जरा पखाल्दै पानी बग्छ। औषधि पखाल्दै पखाल्दै बगेको पानी खनिजसँग मिसिँदै मिनरल पानी हुन्छ, जसलाई मिनरल वाटर भन्छ, खनिज पानी। हाम्रो हावा र पानी यसरी औषधिमय छ, औषधीय छ। जहाँको खानेकुरा स्वस्थकर र पवित्र छ, जहाँ प्रदूषित छैन, त्यहाँको मानिस आज रोगी हुने। जुन देशमा जडीबुटी छ, ढुङ्गा शिलाजित हुन्छ, माटो सिमरिक हुन्छ। जुन देशमा उम्रिने झार यार्चा गुम्बा र पाँचौले सञ्जीवनी हुन्छ, त्यस देशमा औषधिको अभावमा मान्छे मर्ने कसरी हुन्छ यो? अब यो स्थितिको अन्त्य हुनैपर्छ। तसर्थ स्वास्थ्यको सन्दर्भमा नेपाललाई केही वर्षभित्र अर्गानिक नेपाल बनाइनेछ। यस अभियानको सुरुवात कर्णालीले गर्नेछ, मैले अपेक्षा गरेको छु। नेपालको हावा सही अर्थमा प्राणवायु, जीवन दिने वायु हो नेपालको हावा। नेपालको पानी जीवन जल, यो नुनचिनी पानी भनेको होइन, जीवन जल भनेको जीवन दिने भनेको हो, जीवनमय भनेको हो, स्वास्थ्यकर भनेको हो। हाम्रो नीति उपचार केन्द्रित होइन, आरोग्यता केन्द्रित बढ्छ। मौलिक अधिकारका रूपमा प्रत्याभूत आधारभूत स्वास्थ्यमा लगानी वृद्धि गरिनेछ। स्थानीय सरकार र समुदायसँग मिलेर प्रत्येक गाउँपालिका र नगरपालिकामा कम्तीमा यस अधिकारको व्यावहारिक कार्यान्वयन गरिनेछ। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बीमामा आबद्ध गरिनेछ। गरिबीको रेखा मुनि रहेका जनता, बालबालिका र ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। स्वास्थ्य शिक्षालाई नाफा कमाउने माध्यम बनाउन निरुत्साहित गरिनेछ। भूकम्प पीडित, बाढी र पहिरो प्रभावित तथा घरबार विहीनहरूको पीडाको बारेमा म जानकार छु। अत्यन्त असुरक्षित बस्ती र बसोबासको मलाई जानकारी छ। त्यसमाथि मैले हिजोको यात्रामा पनि त्यसको अझ बढ्ता कर्णाली रचना र पुनर्निर्माणलाई प्राथमिकता दिइनेछ। कर्णाली प्रदेशको यस सुन्दर स्थानबाट सम्बोधन गरिरहँदा प्रथा र प्रचलनका नाममा हुने गरेका महिला विरुद्धका केही घटनाहरू म सम्झिरहेको छु। जेसुकै तर्क वा कारणबाट होस्, अब महिला विरुद्ध हुने कुनै किसिमका हिंसा र विभेद सह्य हुने छैन। प्रभावकारी ढंगले तिनको अन्त्य गरिनेछ। बालविवाह, बहुविवाह पूर्णतः निषेध गरिनेछ। जातीय भेदभाव तथा छुवाछुत पूर्ण रूपमा उन्मूलन गरिनेछ। कर्णाली लगायतका दुर्गम प्रदेशका जनतालाई विकासको औसत राष्ट्रिय स्तरसम्म पुर्याउन राज्यबाट विशेष कार्यक्रम लागू गरिनेछ। तराई मधेसमा व्याप्त गरिबी, अभाव र विकासको समस्यालाई सम्बोधन गरिनेछ। त्यसै कारण मैले यस अगाडि नै भनेको छु, यस जीवनमय देशमा, प्रकृतिमय देशमा, यस उर्वर देशमा, यस देशका जनता भोकै पर्ने। त्यसकारण मैले भनेको छु, अब नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। जनतालाई हेर्ने सरकार छ, सरकारले त्यसको व्यवस्था गर्छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई थाहा छ समाजमा दृष्टान्त कायम गर्ने माथिबाटै हो। नैतिक स्वच्छता कायम गर्न सरकारले आफैबाट सुरु गर्नेछ। प्रधानमन्त्रीको रूपमा मैले यसको अगुवाई गर्नेछु। म मेरा सबै मन्त्रीहरू, सांसदहरू र राष्ट्रसेवक मित्रहरूलाई आह्वान गर्छु, हामीले प्रकृतिको सुन्दर वरदानका रूपमा यो जीवन प्राप्त गरेका छौँ। संयोगवश नेपालमा जन्मिन पाएका छौँ र यसको राजनीतिक र प्रशासनिक क्षेत्रको नेतृत्वदायी स्थानमा पुग्न समेत पाएका छौँ। बिरलै मान्छेलाई प्राप्त हुने यस अवसरको अधिकतम सदुपयोग गरौँ। कुनै महत्त्वपूर्ण नीति तर्जुमा गरिरहेको बेला या कुनै निर्णय गर्न लागिरहेको बेला हामीले गाउँमा तरतरी पसिना बगाइरहेका जनताको पीडालाई हेक्का रह्यौँ। विदेशमा कष्टसाध्य परिश्रम गरिरहेका दाजुभाइ दिदीबहिनीहरूको आँखामा झल्किरहेका पीडा र आँसुहरूलाई र आशाहरूलाई याद गरौँ। गलत निर्णय गर्न त्यसो भए अवश्य हाम्रा हात काम्नेछ। क्षणिक स्वार्थका लागि गरिने भ्रष्टाचार र अनियमिततापछि खेप्नु पर्ने कानुनी र नैतिक दण्डका तुलनामा त्यसबाट आर्जित सुख सुविधाहरू क्षणिक हुन्छन् भन्ने कुरालाई सधैँभरि मनन गरौँ। अनेकौं आरोह अवरोह, सफलता विफलता र एकता र विभाजनका श्रृङ्खला पार गर्दै नेपाली राजनीति आज यस महत्त्वपूर्ण बिन्दुमा आइपुगेको छ। सामन्ती राज्य प्रणाली, निरङ्कुश शासन व्यवस्था, द्वन्द्व, अस्थिरता, संक्रमणकाल र भ्रष्टाचार लगायत अनेकौं कारक तत्त्वहरूले गर्दा हाम्रो मुलुकले आजसम्म विभिन्न पीडा भोग्न बाध्य भयो। अब इतिहासको पाना बदल्ने बेला भएको छ। संयोगवश नयाँ इतिहास निर्माणको यस ऐतिहासिक बिन्दुको नेतृत्व गर्ने अवसर तपाईहरूको अपार माया पाएर व्यक्तिगत रूपमा म, हाम्रो सरकार र यो वामपन्थी तालमेललाई प्राप्त भएको छ। तीव्र रूपमा परिवर्तन भइरहेको विश्व, हाम्रै भूराजनीति र समग्र परिवेशले हामीलाई स्थायित्व र समृद्धिका दिशामा वेगका साथ अगाडि बढ्न आह्वान गरिरहेका छौँ। निर्वाचनमा प्रतिस्पर्धा लोकतान्त्रिक प्रणालीको अपरिहार्य विशेषता हो। यस्तो प्रतिस्पर्धा राज्य सञ्चालनका लागि जनताबाट वैध आदेश प्राप्त गर्नका लागि हो। एकचोटि यस्तो जनादेश प्राप्त भएसँगै निर्वाचनकालीन प्रतिस्पर्धाको ठाउँ निर्माणमा सहकार्यले लिन्छ र लिनुपर्दछ। निर्वाचनमा प्राप्त बहुमत दम्भ र वर्चस्वका लागि होइन। निर्वाचनमा प्राप्त बहुमत जनताको सेवाको लागि हो, कर्तव्य पालनाका लागि हो। त्यसरी नै प्रतिपक्षको स्थान पनि अन्त्यहीन विरोध, अर्थहीन विरोध, असहयोग या कटुताका लागि होइन। म विनम्रताका साथ मुलुकमा क्रियाशील सबै राजनीतिक दलहरूलाई लोकतन्त्रको संस्थागत विकास, राष्ट्रिय हित र समृद्धिका बृहत्तर विषयहरूमा समझदारीका साथ अगाडि बढ्न आह्वान गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईहरूलाई आत्मविश्वासका साथ भन्न चाहन्छु, 5 वर्षपछि नयाँ निर्वाचनमा तपाईहरूका अगाडि आइपुग्दा हाम्रा काम र उपलब्धिहरूले तपाईहरूलाई आफ्नो अमूल्य मत सही ठाउँमा परेको रहेछ भन्ने विश्वास हुनेछ, ढुक्क लाग्नेछ। 5 वर्षभित्रैमा देशको मुहार स्पष्ट रूपमा अनुभूत हुने गरी बदलिनेछ सकारात्मक दिशामा। यसमा आश्वस्त हुन र नयाँ सरकारका काममा आवश्यक सुझाव, चासो र सहयोग पुर्याउन म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु। हामी सबै एकताबद्ध भई नेपाललाई विकासको मार्गमा द्रुत गतिले अगाडि बढाउन सकौँ। यही चाहना सहित आजैबाट प्रारम्भ भएको विक्रम सम्वत 2075 साल स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सुस्वास्थ्य र सफलताको वर्ष हुन सकोस् मेरो हार्दिक शुभकामना छ। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।